जय मसीह अनि हार्दिक स्वागत छ। तपाईँ अहिले हेरिरहनु भएको छ एचएफजीसी टिभी र एचएफजीसी टिभीमा आज हामीसँग फेरि पनि कुराकानीको लागि एकजना पाहुना उपस्थित हुनुहुन्छ र उहाँ हुनुहुन्छ जीवित वचन मण्डली बिर्तामोडका सिनियर पास्टर नामुएल राईज्यू। हामी उहाँलाई कार्यक्रममा स्वागत गर्छौँ। स्वागत छ पास्टरज्यू कार्यक्रममा।
धन्यवाद, जय मसीह।
पास्टरज्यू, हामी यो बातचितलाई अगाडि बढाउँ। तपाईँको सामान्य परिचय, तपाईँको पारिवारिक पृष्ठभूमि थोरै बताइदिनुहोस् न दर्शकहरूलाई।
म नामुएल राई अनि हाल बिर्तामोड जीवित वचन मण्डलीमा पास्टर सेवाकाई गरिरहेको छु। अनि मेरो खास जन्म चाहिँ दार्जिलिङ गोरुबथान भन्ने ठाउँमा भएको हो, तर विगत लामो समयदेखि आफ्नो जीवनको बुलाहटलाई थाहा गरेर म अहिले नेपालमा सेवा गरिरहेको छु।
हजुर हजुर। कति वर्ष लगभग भयो तपाईँ नेपालमा रहेर सेवाकाई गर्नुभएको?
नेपालमा बसेर सेवाकाई गरेको अहिले लगभग 23-24 वर्ष जति भयो।
हजुर। सेवाकाईको सुरुवाती समय नेपालको कुन चाहिँ ठाउँमा, कुन जिल्लामा, कुन ठाउँमा बिताउनु भयो?
नेपालमा जब म आजभन्दा 20-23 वर्ष जस्तो अगाडि प्रवेश गरेर इस्ट नेपालप्रति जुन परमेश्वरले दर्शन देखाउनु भएको थियो, अनि त्यही मुताबिक म केही सालको लागि चाहिँ नेपाल र तिब्बत बोर्डरमा म एउटा मिसनरी भएर सेवाकाई गरेँ।
हजुर हजुर।
हजुर।
येशूलाई पाउनुभन्दा अगाडि तपाईँको जीवनलाई सम्झँदाखेरि कसरी सम्झनुहुन्छ? येशूलाई पाउनुभन्दा अगाडि, ख्रिस्टमा आउनुभन्दा अगाडिको जीवन कस्तो थियो? तपाईँको के गर्नुहुन्थ्यो? त्यति बेलाको अवस्था कस्तो थियो?
ख्रिस्टलाई पाउनुभन्दाको अगाडिको मेरो जीवन चाहिँ एक प्रकारले भन्ने हो भनेदेखिलाई चाहिँ त्यो एकदमै आफैमा केन्द्रित जीवन अनि धेरै नै बदमास। अनि सायद यदि मैले ख्रिस्टलाई पाएको नभएदेखि आज म सायद जिउँदो रहेने पनि थिइनँ होला।
हजुर हजुर।
अनि त्यो समय एकदमै अब गाउँठाउँमा सानैदेखि नै अब परिवारको माहौल पनि अलिकति आमा नभएको कारणले गर्दाखेरि, त्यस्तै माहौलमा हुर्केको कारणले गर्दाखेरि जिन्दगी चाहिँ एकदमै नै अब बदमास, विभिन्न तरिकामा चाहिँ अब असल तरिकाले मैले मेरो बाल्य अवस्थाहरू जीवन नपाएको कारणले गर्दा ख्रिस्टलाई पाउनुभन्दा अगाडिको मेरो जीवन चाहिँ एकदमै असल चाहिँ थिएन।
हजुर हजुर। कहिलेदेखि तपाईँले येशूलाई पछ्याउने निर्णय गर्नुभयो? कहिलेदेखि प्रभुलाई विश्वास गरेर अगाडि बढ्नुभयो?
यीशुलाई मैले विश्वास गरेको चाहिँ 1997मा मैले यीशु प्रभुलाई ग्रहण गरेँ। अनि त्यही साल मैले बप्तिज्म पनि लिएँ। त्यहाँदेखि चाहिँ यता मैले यीशुलाई पछ्याइरहेको छु।
हजुर, येशूलाई विश्वास गर्दै गर्दा कहाँ गर्नुभयो?
मैले यीशुलाई विश्वास गरेको चाहिँ एचएफसी मण्डली नर्थ सिक्किम मुङ्गनमा।
ए हजुर हजुर। त्यस पछाडि यता तपाईँ निरन्तर प्रभुसँग हिँडिराख्नु भएको छ।
हजुर हजुर।
सेवाकाईमै आउँछु भनेर निर्णय कहिले गर्नुभयो अथवा सेवाकाई नै रोज्नुको कारण चाहिँ के थियो?
सेवाकाई नै रोज्नुको कारण चाहिँ मेरो जिन्दगीमा धेरै नै उठाउ चढाउहरूको मैले अनुभव गरेँ। जब मैले यीशु प्रभुलाई पाइसकेपछि चाहिँ मेरो जीवनमा मैले साँच्चै जीवनको रहस्य र जीवनको मूल्यहरू मैले बुझेँ। अनि ख्रिस्टको त्यो शान्तिको कारणले गर्दाखेरि मैले यस्तो निर्णय गरेँ कि मेरो बाँकी जीवन चाहिँ म ख्रिस्टमा नै समर्पित तरिकाले बिताउँछु भनेर जब मैले निर्णय गरेँ, जब म बाइबल स्कुलमा पुगेँ, बाइबल स्कुल पुग्दै गर्दाखेरि चाहिँ मैले त्यहाँनिर चाहिँ स्पष्ट रूपमा मेरो जीवनको बुलाहट मैले थाहा पाएँ।
हजुर हजुर।
थाहा पाएको यतादेखि चाहिँ मैले निर्णय गरेँ कि म ख्रिस्टको बुलाहटमा अथवा मेरो जीवनको बुलाहटमा नै मेरो बाँकी जीवनलाई अर्पण गर्नेछु भनेर।
हजुर। अब सेवाकाई गर्ने निर्णय गर्दै गर्दाखेरि यो गर्दै गर्दा चाहिँ मेरो लागि चुनौती पनि छ, मेरो लागि भोलिको दिनमा समस्या पनि हुनसक्छ, मैले सङ्घर्ष पनि गर्नुपर्ने हुन्छ भन्ने किसिमको कल्पना आयो कि आएन पास्टरज्यू त्यति बेला?
त्यति बेला म एकदमै अब ख्रिस्टमा नयाँ पनि थिएँ अनि म एकदमै अब जवान पनि भएको कारणले गर्दाखेरि धेरै चुनौतीहरू त थियो। किनभनेदेखिलाई भविष्यको चिन्ताहरू भयो। सेवाकाईमा आइसकेपछि धेरै मान्छेले भन्थ्यो, पछि तेरो जिन्दगी कसरी बिताउँछस्। हुनसक्छ एक त सेवाकाई भनेको कुरा नबुझेर पनि हुनसक्ला।
हजुर हजुर।
तर मलाई चाहिँ स्पष्ट थाहा थियो कि सेवाकाई भन्ने कुरा चाहिँ एउटा यस्तो ख्रिस्टसँगको समर्पणता हो जसले मेरो जीवनमा आशिषदेखि लिएर आनन्द शान्ति ल्याउँछ भन्ने म चाहिँ एक प्रकारले निश्चयता थिएँ।
हजुर। दर्शकवृन्द, अहिले तपाईँ हेरिरहनु भएको छ एचएफजीसी टिभी र हामीसँग अहिले वार्ताको क्रममा, बातचितको क्रममा आदरणीय पास्टर नामुएल राईज्यू हुनुहुन्छ र उहाँको जीवन भोगाइका केही तिथामिठा अनुभवहरूलाई हामीले तपाईँहरू समक्ष राख्ने कोसिस प्रयत्न गरिरहेका छौँ। र यसै क्रममा म यहाँलाई फेरि पनि विगततिरै फर्काएर लैजान चाहन्छु। सेवकाईको सुरुवाती यात्राहरू चाहिँ कस्तो थियो तपाईँको?
सेवकाईको सुरुवाती यात्राहरूमा सजिलो त थिएन नै।
हजुर हजुर।
किनभनेदेखिलाई हरेक कुराले आर्थिक रूपको समस्याहरूदेखि लिएर अब इन्डियादेखि नेपालमा आएर सेवाकाई गर्दाखेरि थुप्रै प्रकारको चुनौतीहरू, साह्रो गाह्रोहरू त थियो।
हजुर हजुर।
तर परमप्रभु परमेश्वर विश्वासयोग्य हुनुभयो, हरेक क्षणमा उहाँले सहायता गर्नुभयो, आशिषको ढोकाहरू खोल्नुभयो।
हजुर हजुर हजुर। अब सेवकाई गर्दै गर्दै जाने क्रममा जीवनमा कुनै यस्तो समय, यस्तो अवस्था आयो कि आएन जुन अवस्थामा चाहिँ तपाईँले परमेश्वरले मलाई सहायता नगर्नु भएको हो कि अथवा परमेश्वर मसँग हुनुहुन्न कि भन्ने किसिमको एउटा निराशाजनक अवस्था चाहिँ सेवकाई गर्ने क्रममा तपाईँको जीवनमा आयो कि आएन?
यस्तो क्षणहरू त मेरो जीवनमा अवश्य नै आयो। अनि जहाँसम्म मैले यतिसम्म पनि कतिचोटि पुगेँ कि मैले सायद सेवाकाई अब उपरान्त म सेवाकाई गर्दिनँ भन्नेसम्म पनि पुगेँ।
हजुर
तर मेरो जीवनमा ख्रिस्टको बुलाहटले मलाई जहिले पनि भित्रबाट निचोर्ने, भित्रबाट मलाई त्यो साहस दिएको कारणले गर्दाखेरि ती कठिनाइहरू, जब समस्याहरू, सेवाकाईमा आएको बाधाहरू आउँदै गर्दाखेरि पनि मैले आफैलाई सेवाकाईमा लागिराख्नको लागि चाहिँ सहायता पाएँ परमेश्वरबाट।
हजुर हजुर
तर त्यो क्षणहरू चाहिँ नआएको, थुप्रै त्यस्तो क्षणहरू चाहिँ आयो।
हजुर। त्यस्तो अवस्थामा तपाईँलाई बल दिने, तपाईँलाई अझै अगाडि दोस्रो कदम चाल्नको लागि प्रेरणा दिने कुरा चाहिँ के थियो?
त्यति बेला थुप्रै साथीहरू भए अथवा परमेश्वरमा चिन्ने व्यक्तिहरूले प्रार्थनाको सहयोगहरू भयो, अनि धेरै अगुवाहरूको हौसलाहरू भयो।
हजुर हजुर। हजुर हजुर।
अनि ती कुराहरूले पनि मलाई निरन्तर रूपमा त्यस्तो अवस्थामा उठ्नको लागि सहायता गरे।
हजुर
अनि एक त परमेश्वरसँगको घनिष्ठता जाने मौकाहरू पनि मैले पाएँ।
हजुर हजुर। स्वयं परमेश्वर नै मसँग हुनुहुन्छ भन्ने किसिमको तपाईँमा त्यो भावना उत्पन्न हुन्थ्यो, होइन त पास्टरज्यू?
हजुर हजुर हजुर।
प्रभुले तपाईँको जीवनमा गर्नुभएका आश्चर्य कामहरू तपाईँको जस्तै मानव दिमागले, मानवको दिमागी क्षमताले भ्याउन नसक्ने अचम्मको काम, परमेश्वरको अभिषेकले मात्रै गर्न सक्ने काम, आश्चर्य कर्महरू त धेरै नै गर्नुभयो पक्कै पनि पारिवारिक मण्डलीमा, तपाईँको आफ्नो जीवनमा। तीमध्ये कुनै एउटा महत्त्वपूर्ण एउटा दुईटा सम्झिँदै गर्दा तपाईँलाई आज पनि त्यो घटना, त्यो अवस्था सम्झिँदै गर्दा चाहिँ तपाईँलाई परमेश्वरप्रति अझै कृतज्ञ बनाउँछ, त्यो कुनै त्यस्तो किसिमको गवाही राखिदिनुहोस् न हाम्रो दर्शक महानुभावहरूको बिचमा।
त्यस्तो क्षणहरू त थुप्रै छ जुन क्षणमा परमप्रभु परमेश्वर विश्वासयोग्य हुनुभएका क्षणहरू, जसमा अहिलेसम्म म जिउँदो रहनु, अहिलेसम्म म सेवाकाईमा आशिष भएर जिउनु पनि यो परमेश्वरको एउटा रहस्यमय कुराहरू नै हो।
हजुर हजुर हजुर। हजुर हजुर।
त्यो मध्येमा पनि 2012मा म एकपल्ट बिर्तामोडमा अकस्मात प्यारालाइज हुन पुगेँ।
हजुर
जो कुनै कारण पनि मलाई थाहा छैन, तर म यति साह्रो प्यारालाइज भएको कारणले गर्दाखेरि म यति निराश भएँ। मैले सम्झेँ जिन्दगी अब एकदमै यो सिद्धियो भन्ने अवस्था थियो। अनि मलाई जहाँसम्म डक्टरले अब तिमी निको हुनका लागि, तिमी रिकभर हुनका लागि 4 वर्ष लाग्छ, नहुनु पनि सक्छ भन्ने अवस्थामा, तर परमप्रभु परमेश्वर यति विश्वासयोग्य हुनुभयो, उहाँले प्रार्थनाहरू सुन्नुभयो अनि धेरैले प्रार्थना गर्नुभयो।
हजुर हजुर।
अनि डक्टरले मलाई 4 वर्षमा निको हुन्छ अथवा हुनु सक्छ पनि सक्दैन पनि भन्ने कुरा चाहिँ परमप्रभु परमेश्वरले मलाई 40 दिनमा निको बनाउनु भयो।
आमेन आमेन आमेन
अनि आज म पूर्ण रूपमा सक्षम अथवा फिजिकली शरीर रूपमा म स्वस्थ छु, किनभने चङ्गाइ मलाई परमेश्वरले दिनुभयो। अनि प्यारालाइज एकदम मेजर हार्ट एट्याक प्यारालाइज भए तापनि परमेश्वरले मलाई पूर्ण रूपमा चङ्गाइ दिनुभयो, निको बनाउनु भयो।
आमेन
त्यो मेरो क्षणको, मेरो जीवनको क्षणको त्यो एकदमै बिर्सिनु नसक्ने अनि जसमा चाहिँ मैले परमेश्वरलाई सधैँ धन्यवाद दिइरहनु पर्ने क्षण चाहिँ मेरो जीवनको यही नै हो।
आमेन। पुरै प्यारालाइसिस हुनुभयो 2012मा, त्यसबाट परमेश्वरले पूर्ण रूपमा तपाईँलाई चङ्गाई गर्नुभयो।
हजुर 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 हजुर।
दर्शकवृन्द, तपाईँले अहिले एउटा शक्तिशाली गवाही हेरिरहनु भएको छ आदरणीय पास्टरज्यूको। यो एउटा सानो टेस्टमनी हामीले लिँदै गर्दाखेरि तपाईँले पनि हेरिराख्नु भएको छ कति शक्तिशाली, कति अद्भुत परमेश्वर हामीसँग हुनुहुन्छ। त्यो हुँदाखेरि यदि तपाईँ पनि यो अन्तर्वार्ता हेर्दै गर्दाखेरि आफैमा निराश हुनुहुन्छ भने यो गवाहीले तपाईँलाई प्रेरणा दिएको होस्, नयाँ ऊर्जा थपेको होस् प्रभुसँगको हिँडाइमा भनेर म व्यक्तिगत रूपमा पनि तपाईँसँग भन्न चाहन्छु। पास्टरज्यू, यति बेला चाहिँ हामी अलिकति यो वार्तालाई अगाडि बढाउँ। आफ्नो सेवकाईमा आजसम्म गर्दै गरेको काममा कतिको सन्तुष्ट हुनुहुन्छ कि अझै मैले सुधार्नुपर्छ, म अझै बनिनुपर्छ, मैले अझै राम्रो गर्न सक्छु, कस्तो लाग्छ तपाईँलाई?
अब यो ख्रिस्टमा निर्माण भइबस्ने कुरो, ख्रिस्टमा नयाँ भइबस्ने कुरो, ख्रिस्टमा सुध्रिरहने कुरो त छँदैछ।
हजुर हजुर
त्यो त म दैनिक रूपमा ख्रिस्टमा गएर नयाँ भइबस्नुपर्ने हुन्छ। तर जुन सेवाकाईहरू प्रभुले मलाई गर्नको लागि दिनुभयो त्यसमा चाहिँ म धेरै नै सन्तुष्टि छु। अनि हो, अझै पनि मैले ख्रिस्टको निम्ति धेरै गर्नु जरुरी छ, मैले गर्नु पनि पर्छ। तर मैले मेरो सेवाकाई, मैले गर्दै गरेको सेवाकाईमा मलाई त्यस्तो गुनासो चाहिँ छैन।
हजुर हजुर
किनभनेदेखिलाई परमप्रभु परमेश्वर मेरो साथमा रहनुभयो, हरेक क्षण उहाँले साथ दिनुभयो। त्यही कारणले गर्दाखेरि सेवाकाईमा आएर मैले ख्रिस्टको लागि दिएको समयमा चाहिँ मलाई कुनै गुनासो छैन।
हजुर हजुर
तर म ख्रिस्टप्रति कृतज्ञ र धेरै धन्यवादी छु जो उहाँले मलाई उहाँको सेवा गर्नको लागि चुन्नुभयो।
हजुर। अब सेवकाईकै क्रममा तपाईँलाई परमेश्वरले विशेष गरेर यी दिनहरूमा अथवा विगतदेखि अहिलेसम्म चलाउँदै गरेको क्षेत्र चाहिँ कुन चाहिँ क्षेत्र हो जस्तो लाग्छ? जस्तै सुसमाचारको क्षेत्र भयो, मण्डली स्थापना होइन, अगमबाणीको क्षेत्रहरू, अन्य विभिन्न सेवकाईका अन्य अन्य वरदानको क्षेत्रलाई हेर्ने हो भने पञ्चदलीय सेवकाईको कुन चाहिँ क्षेत्रमा चाहिँ तपाईँलाई विशेष प्रभुले प्रयोग गरिराख्नु भएको छ जस्तो लाग्छ?
मलाई त जस्तो लाग्छ मात्रै होइन, सायद म यसमा चाहिँ स्पष्ट नै छु जस्तो लाग्छ। परमेश्वरले मलाई सुसमाचारको क्षेत्र र मण्डली स्थापनाको क्षेत्र र मण्डलीलाई निर्माण गर्ने क्षेत्रमा नै म त्यो गर्दा नै म सन्तुष्टि पनि हुन्छु। अनि मलाई जहाँसम्म लाग्छ परमेश्वरले मलाई यो क्षेत्र काम गर्नलाई बोलाउनु भयो।
हजुर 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 हजुर, एकदमै धन्यवाद। हामी बातचितको अन्त्यतिर आइसकेका छौँ र अन्त्यतिर आउँदै गर्दाखेरि आउँदै गरेको सेवकाईमा उम्रिँदै गरेको बढ्दै गरेको जवान पुस्तालाई के भनेर उत्साह दिन चाहनुहुन्छ अथवा के भनेर सुझाव दिन चाहनुहुन्छ?
आउँदै गरेको जवान पुस्ता त एउटा यस्तो पुस्ता हो जसले हामीले गर्नु नसकेको कामहरू उहाँले गर्नु सक्नुहुन्छ। अहिले टेक्नोलोजीको जमानामा उहाँले आफ्नो जीवनको बुलाहटलाई जब चाल पाएर, आफ्नो जीवनको वरदानहरूलाई चाल पाएर जब उहाँले काम गर्नुहुन्छ भने त यो सेवाकाई भन्ने क्षेत्र एउटा यस्तो ठुलो क्षेत्र हो जसमा चाहिँ यो चाहिँ अब झोला बोकेर हिँड्नुपर्छ भन्ने कुरा होइन, तर परमेश्वरले दिनुभएको स्वतन्त्रता र उहाँहरूको बुलाहटमा चाहिँ बृहत रूपमा काम गर्नु सकिन्छ अनि परमेश्वरले शक्तिशाली रूपमा चलाउन सक्नुहुन्छ। त्यही कारणले गर्दाखेरि सेवाकाई गर्नु पाउनु र सेवाकाईमा आउनु भनेको चाहिँ एउटा ठुलो मौका हो। अनि संसारमा पाएको जस्तो मौकाभन्दा पनि ठुलो मौका चाहिँ सेवाकाईको मौका हो।
हजुर हजुर,
अनि म त आउँदै गरेको जवान भाइ बहिनी पुस्तालाई यही भन्न चाहन्छु, यदि परमेश्वरले सेवाकाईमा बोलाउँदै हुनुहुन्छ भने बेझिझक आउनुहोस्, किनभने ख्रिस्ट नै हाम्रो साथमा रहनुहुनेछ।
आमेन आमेन आमेन। हजुर, अब अन्तमा HFGC TV हेरेर बसिरहनुभएका तमाम दर्शकवृन्दहरूलाई के भन्न चाहनुहुन्छ?
तमाम दर्शकहरूलाई म एउटै कुरा भन्न चाहन्छु, तपाईँको जीवन ख्रिस्टलाई दिनुभएको छैन भने ख्रिस्टलाई दिइहाल्नुहोस्। ख्रिस्टलाई दिइसक्नु भएको छ भने ख्रिस्टसँग घनिष्ठता हुँदै जानुहोस्। ख्रिस्टसँग घनिष्ठता हुन थाल्नु सक्नुभएको छ भनेदेखिलाई ख्रिस्टले तपाईँले यो संसारमा के गर्नु पठाउनु भयो सोध्नुहोस् अनि तपाईँको जीवनलाई एकपल्ट फेरि पनि उहाँको कार्यको लागि समर्पित गर्नुहोस्।
हुन्छ, आफ्नो व्यस्तताको बावजुद धेरै टाढाबाट आएर हामीलाई समय दिनुभयो, पास्टरज्यू धेरै धन्यवाद छ तपाईँलाई।
धेरै धन्यवाद सबैलाई, परमेश्वरले प्रशस्त आशिष अनुग्रह गरून्।
हुन्छ, यतिन्जेल तपाईँले हामीलाई हेरिरहनु भएको थियो HFGC TV अन्तर्गत यो छोटो बातचितको संवाद तपाईँले हेर्नुभयो र आशा गर्छौँ र विश्वास गर्छौँ तपाईँले यो संवाद सुन्दै गर्दा हेर्दै गर्दा पक्कै पनि आशिष पाउनुभएको छ। हवस् त, अहिलेसम्म हेरिदिनु भएको लागि तपाईँहरू तमाम दर्शकवृन्दलाई धेरै धन्यवाद भन्न चाहन्छु र आउने दिनहरूमा अझै अरू प्रभुका छोराहरूसँग छोरीहरूसँग पनि यसरी नै बातचित गर्नेछौँ र त्यो संवादहरूलाई तपाईँहरूको बिचमा प्रसारण अवश्य नै गर्नेछौँ भन्दै म उमेश बिदा हुन्छु। जय मसीह।